अब भने म तपाईहरूको प्रतीक्षाको घडीलाई अगाडि बढाउन चाहन्छु। त्यो घडीसम्म म कुराउन चाहन्न धेरै नै। कार्यक्रममा मन्तव्य त रहने नै छन्, अनि आसन ग्रहण पनि रहने नै छन्, अनि सर्टिफिकेट वितरण पनि रहने नै छन्। तर अब भने हामी प्रतिस्पर्धालाई नै अगाडि बढाउन चाहन्छौँ र प्रतिस्पर्धालाई अगाडि बढाउनका लागि हामीसँग 12 जना सहभागी यहाँ हुनुहुन्छ। गोला प्रथा गर्नेछौँ हामी 12 जना अगाडि आएर र 1 देखि 12 सम्मको नम्बर चिट्ठामा राखिनेछ। तपाईहरूले एउटा एउटा छनौट गर्नुहोला र तपाईले जति नम्बर छनौट गर्नुहुन्छ त्यति नम्बरमा तपाईको प्रस्तुति रहनेछ। र त्यस पश्चात हामी कार्यक्रमका केही नियमहरू तपाईमाझ प्रकाश पार्नेछौँ र विधिवत रूपमा आजको प्रतिस्पर्धा अगाडि बढाउनेछौँ। आज यहाँ सहभागी हुनुभएका 12 जना प्रतिस्पर्धीहरूलाई म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। अनिता पौडेल, सबिना काफ्ले, दिपेन्द्र श्रेष्ठ, रमा खड्का, प्रतिमा बस्नेत, रोशन कादरिया, रविन सुवेदी, प्रकाश गैरे, भुवन तिमल्सिना, सुदीक्षा गौतम, निशान ढकाल र महेन्द्र भाव। 12 जना प्रतिस्पर्धी उहाँहरूले आफ्नो ब्याच लिँदै हुनुहुन्छ र साथसाथै एक एकटा एउटा एउटा नम्बर उहाँहरूले छनौट गर्नुभएको छ र त्यही नम्बरमा उहाँहरूले आजका दिनमा प्रस्तुति दिनुहुनेछ। आजका दिनमा यी नव युवाहरूको आवाज तपाईहरूको माझमा प्रस्तुत हुँदैछ र उहाँहरूले आफ्नो धारणा राख्नुहुनेछ। हरेक प्रतिस्पर्धीले 10 मिनेटको समय प्राप्त गर्नुहुनेछ। स्टुडेन्ट भाइब्स अस्ट्रेलियाको प्रस्तुति अब म पनि बोल्छु नामक वक्तृत्व कला प्रतियोगिता। यो नम्बर छनौट सँगसँगै आजका कार्यक्रममा सहभागी हुनुभएका सहभागीहरूले पालना गर्नुपर्ने नियम र साथसाथै ध्यानमा राख्नुपर्ने चिजहरू के के हुन सक्छन् भन्ने बारेमा प्रश्न पारिदिनका लागि आजको यस क्रममा भर्चुअल अडिसन पछि अन्तिम प्रतिस्पर्धासम्म आइपुग्दा उहाँहरूलाई ट्रेन गरेर केही इन्फर्मेसन अनि जानकारी दिएर तयार गर्नुहुने ग्रुमिङ पार्टनर र ट्रेनिङ कोच विनोद पौडेलज्यूलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
अब म पनि बोल्छु प्रतियोगिता, वक्तृत्वकला प्रतियोगिताका सभापति, chief guest, special guest, everyone in the निर्णायक मण्डल। सबैभन्दा ठुलो कुरा त आज सहभागी प्रतियोगी भाइ बहिनी नभएको भए यो कार्यक्रमै हुँदैन थियो। So special thanks for all of you, जसले चाहिँ नि यो कार्यक्रमलाई यतिको सफलता बनाउनको लागि तपाईँको भर्चुअल अडिसन मार्फत इम्प्रेस इओआई पठाउनु भयो। र उपस्थित सम्पूर्ण हाम्रो कम्युनिटी मेम्बर्स, मिडिया सबैमा चाहिँ म विनोद पौडेल, on behalf of the Binod Paudel Coaching, judges and today's training partner, I would like to welcome you all. र एकदम सिम्पल, म धेरै लामो स्पिच पनि दिन आएको होइन। सो म चाहिँ केही कुरा प्रकाश पार्छु। पहिलो कुरा, I think with आयोजक भोलिन्टियर साथीहरूलाई चाहिँ उनीहरूलाई एकछिन फ्री राखिदिनु भन्छु म। You need to focus here. While I'm waiting for them, I would like to thank Student Vibes Australia, Badriji and team for organizing such a lovely event. मलाई पनि भाग लिउँ लिउँ लागिरहेछ, बोलु बोलु लागिरहेछ, म पनि बोल्न सक्छु जस्तो लाग्छ। तर भाइ बहिनीहरू कन्फिडेन्स देख्दाखेरि चाहिँ होइन मैले भाग नलिएकै ठिक भयो जस्तो पनि लागिरहेछ। So we are looking forward for the brilliant points they gonna put forward as well. र आजको टपिक छ role of youth in bringing skills and knowledge what we learned in Australia to Nepal. Basically, we are talking about नेपालको brain drain issue र हामीले how can we do knowledge transfer, skill transfer to Nepal. र भाइ बहिनीहरूलाई नियमको कुरा गर्दाखेरि चाहिँ this is not वाद विवाद, यो वक्तृत्व कला हो भनेर चाहिँ ध्यानमा राखिदिनु होला। र वक्तृत्व कलामा चाहिँ के हुन्छ भने you put your points forward and you try to avoid making negative judgment to your other co-participants. र तपाईँहरूले आजको टपिकमा क्लियर हुनुहुन्छ जस्तो लाग्छ।
यो शीर्षक भन्दा पनि शीर्षकको जड के हो त्यसमा रहेर कुरा गरिदिनु होला। र स्कोरिङ्समा तपाईँहरूको कन्टेन्टमा तपाईँको 50% हुन्छ, डेलिभरीमा 25% र ल्याङ्ग्वेज एन्ड कन्फिडेन्समा 25% हुन्छ। We are 5 judges, so 20 points from each judges you'll get, and लास्टमा एकुमुलेट भएर तपाईँलाई आउँछ। र ल्याङ्ग्वेजको you can choose your own language, it can be in English or Nepali. इङ्ग्लिसमा चुज गर्नुभएको छ भने make sure you do justice to the language you've chosen. We don't want to hear तपाईँहरूले चाहिँ नि इङ्ग्लिसमा बोल्दै आउनुभएको छ, नेपालीको कविता may not suit. When you are talking, think that everybody in the audience don't know how to speak Nepali भन्ने सोचेर इङ्ग्लिस बोल्नुहोस्। अलिअलि बोली चलनमा आएको शब्दहरू त फरक पर्दैन र but when you are talking in Nepali, you got little bit of leeway है। त्यहाँ के छ भन्दाखेरि कति कुराहरू बोलीचालीका भाषा तपाईँ एकदमै स्टिक, हामी यहाँ तपाईँको ल्याङ्ग्वेज ग्रामर चेक गर्न हामी आज आएका छैनौँ। नर्मली स्पिच कम्पिटिसनहरूमा ग्रामरहरूमा र तपाईँको पङ्क्चुएसन्सहरूमा पनि हामीले त्यो धेरै हेर्छौँ भने आज हामीले तपाईँहरूको प्रस्तुति र तपाईँको नलेज बेस एन्ड यो रिसर्च तपाईँको कति छ त्यसको प्रेजेन्टेसन हेर्छौँ। सो एकदमै यो स्कुल लेभलमा भएको स्पिचभन्दा आजको मार्किङमा हाम्रो ग्रामर रमा हामीले चाहिँ गरेका छैनौँ। Timing 10 minutes. This is a big question. Half of the contestants were not happy with the 10 minutes, and I've got many people in the community asking why 10 minutes. 10 minutes, normally speech competition, we know that widely accepted time is 5 to 6 minutes. 3 मिनटमा जनाउ घन्टी र 6 मिनटमा 5 मिनटमा टुङ्ग्याउने हुन्छ। हामीले 10 मिनटको यो नयाँ कुरो किन सुरु गरेका छौँ भन्दाखेरि नयाँ त होइन, किन मैले पनि 25 मिनटसम्मको भाग लिएको छु कुनै ठाउँमा। र यसमा चाहिँ till 5 minute we all can do parrot trotting and come, but after 5 minute मान्छेले घोकन्ते धावन्ते मात्रै भन्दा पनि हामीले चाहिँ तपाईँहरूको ओरिजिनालिटी चेक गर्न खोजिरहेको छौँ। सो तपाईँको त्यो नलेज त्यो टपिकप्रतिको तपाईँको चाहिँ नि सिरियसनेस, तपाईँको रिसर्च कस्तो छ, आजको प्रतियोगितालाई भनेर तपाईँ कतिको सिरियस लिनुभएको छ, how much research you have done र त्यसलाई तपाईँले कसरी बुझ्नु भएको छ। सो आफ्टर 5 मिनट मान्छेको ओरिजिनालिटी बाहिर निक्लिहाल्छ। So that 5 minute is very important for you. 8 मिनटमा तपाईँको जनाउ घन्टी बज्छ र त्यसपछि तपाईँहरूले चाहिँ यसलाई टुङ्ग्याउन थाल्नुहोला। र त्यो बिचमा यो while you're talking, if you are not यहाँबाट बोल्दाखेरि तपाईँलाई कन्फिडेन्स छैन, तपाईँलाई छैन माइकमा हातमा होल्ड गरेर बोल्छु भन्ने छ भने you can ask us. तपाईँहरू कसैले चाहिँ स्ट्यान्डमा बोल्न सक्नुहुन्छ। If your height is not adjusted, you can ask us to adjust as well. र कन्फिडेन्स भएर तपाईँको कन्फिडेन्स तब आउँछ जब तपाईँहरू कम्फर्टेबल हुनुहुन्छ। Make yourself comfortable, we are all family here. र कम्पिटिसनमा प्रथम, द्वितीय र तृतीय तपाईँहरू को हुनुहुन्छ त्यसले मिनिङ राख्दैन। धेरै ठुलो कुरा अहिले आज यहाँ आजको फिनालेसम्म हामी छौँ नि, this is the biggest thing and I would like to congratulate you all of you and best wishes. र हामीले पनि तपाईँहरूबाट धेरै कुरा सिक्छौँ भन्ने आश छ र तपाईँहरूबाटै धेरै कुरा सिकेर हामी मातृभूमि, यो कर्मभूमिबाट मातृभूमिलाई के गर्न सक्छौँ भन्ने आश छ। अब तपाईँहरू सबलाई चाहिँ फेरि पनि शुभकामना, गुड लक।
अस्ट्रेलियामा पहिलो पटक स्टुडेण्ट भाइब्स सगौरव प्रस्तुत गर्दछ अब म पनि बोल्छु वक्तृत्वकला प्रतियोगिता। अब बोल्ने पालो तपाईको। कार्यक्रम म पनि बोल्छु। सकारात्मक सोच, सकारात्मक भाइब्स, स्टुडेण्ट भाइब्स अस्ट्रेलिया।